आचार संहिता छ, तपाईँले साइन गर्नुपर्ने हुन्छ होइन। यो प्रोजेक्टमा काम गरिन्छ नि, आचार संहिता, यो आचार संहिताभित्र बसेर तपाईँले काम गर्नुपर्छ है। म तपाईँलाई यो पढेर सुनाउँछु। वान बाई वान 28वटा बुँदा छ, त्यो बुँदामा तपाईँहरूले बुझेन भने बुझेन भन्नु है। ल सुन्नु, ल सुन्नु है। म हामी सिलगढी खानेपानी स्तरोन्नति योजना निर्माणका काममा हुन सक्ने अवाञ्छित गतिविधि रोक्नका लागि यो आचार संहिता पूर्ण रूपमा पालना गर्न म मन्जुर छु भन्नुभयो है। एकमा जात जाति धर्म भाषा लिङ्ग उमेर राजनीतिक वा सामाजिक हैसियत भौगोलिकता पहुँच वैवाहिक स्थिति वा अन्य कुनै पनि आधारमा भेदभाव नगरी सबैलाई सम्मानजनक समान रूपमा व्यवहार गर्नेछु। जो जहाँ जहाँबाट आउनुभएको भए पनि, जुनसुकै धर्म मान्ने भए पनि म फलानु त्यो ढिस्कानो भनेर नभन्ने, धर्मको विषयमा उखुन्डको झगडा नगर्ने है, वादविवाद नगर्ने। कुनै पनि कर्मचारी एवं कर्मचारीलाई घुच्याउने, अपमान हुने वा असहज महसुस गर्ने गरी बोलाउन वा सम्बोधन गर्ने छैन। यहाँ आउँछन्, यहाँ कन्सल्टेन्टका आउँछन्, नगरपालिका आउँछन्, कर्ताका आउँछन्, कसैलाई पनि त्यो चाहिँ घुच्याएर बोल्ने, सरकारी गर्ने होइन, रिस उठाउने, कहिलेकाहीँ यो काम गर्दा कहिलेकाहीँ चिटिङ गर्न आउँछ नि, यो भएन त्यो भएन भनेर त्यसमा चुप लागेर बस्ने, केही रिस नगर्ने है। कुनै पनि कर्मचारी वा आफू मातहतका श्रमिक एवं कर्मचारीलाई यौनजन्य आशयले आफू नजिकमा राख्ने वा आफूमा रहन बाध्य पार्ने छैन। बुझ्नुभयो भनेको है? बुझ्नुभयो नि? यौनजन्य आशयले कुनै पनि श्रमिक एवं कर्मचारीलाई विशेष सुविधा उपलब्ध गराउने वा उपहार दिने छैन। त्यस्तो किसिमका लोभ लालच देखाएर होइन, त्यस्तो किसिमको कुनै पनि कुरा काम गर्ने छैन होइन। आफू मातहतका श्रमिक एवं कर्मचारीहरूमा यौनजन्य आशयले छुने प्रयास गर्ने, विद्युतीयता माध्यमबाट अनिष्ट अश्लील शब्द, दृश्य सामग्री, एसएमएस, इमेल गर्ने, यौनजन्य आशयले खुम्ची मचाउने गराउने, यौनजन्य आशयले कुराकानी गर्ने, यौनजन्य आशयले कार्यालयको समयमा अघि पछि कार्य कक्षमा बोलाउने वा राख्ने, सेवा सुविधाको प्रलोभन देखाउने, मानसिक दबाब दिने, होच्याउने वा अपमान हुने जस्ता कार्यहरू गर्ने वा गराउने छैन। बुझ्नुभयो? यो तपाईँहरूलाई मात्रै होइन, अरू कर्मचारीलाई पनि हो। व्यवस्थापकले सबै कर्मचारीको यौनजन्य गुनासो पीडित केन्द्रित सुनवाई गर्ने गरी सरल भाषामा मिलाउनका साथै।